नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पाँचौं अनुसूची अन्तर्गत पहाडको सही क्षेत्र निर्धारण गरिनुपर्ने गैर सरकारी संस्था पिक्साको माग। अनि अल बेंगल बुद्धिस्ट डेभलपमेन्ट कमिटीद्वारा 5 सूत्रीय माग सहित आगामी 19 मार्चको दिन सिंहगढीमा निकालिने शान्ति र्याली। दार्जिलिङ अनि कालेबुङ जिल्ला अन्तर्गत पाँचौं अनुसूची मार्फत यी भूभागहरूको सही क्षेत्र निर्धारण गरिनुपर्ने गैर सरकारी संगठन पिक्साले माग गरेको छ।
दार्जिलिङ जिल्ला लगायत यसका संलग्न क्षेत्रहरू साथै हालमा जिल्ला प्रशासन अन्तर्गत आएको कालेबुङ लगायतका मानिसहरूलाई न्यायसंगत संवैधानिक अधिकारको माग गर्दै देशको संविधानको धारा 244(1) अन्तर्गत पाँचौं अनुसूची अन्तर्गत यी भूभागहरूको सही क्षेत्र निर्धारण गरियोस् भनी एउटा अराजनैतिक संगठन Public Interest Committee for Scheduling Specific Areas PICSA द्वारा आवाज उठाएको छ। उक्त संगठनको मूल उद्देश्य अनि हालसम्म जनसाधारणको अधिकार हेतु चालिएको हर पहलमा सरकार पक्षबाट केवल आश्वासन मात्र आएका संगठनका चेयरम्यान पौल सिमिकले बताउँदै सरकारको पदक्षेप विरुद्ध चाँडै रणनीति तयार गरिएको उनले बताएका छन्।
Darjeeling and its adjoining areas, Darjeeling लगायत यसको संलग्न एरिया इन्क्लुडिङ कालिम्पोङ जो अहिले हालमा जिल्ला प्रशासन अन्तर्गत राखिएको छ। यो एरियालाई चाहिँ हामी के हो भने यहाँको मानिसहरूलाई, यहाँको जनसाधारणलाई चाहिँ न्यायसंगत संवैधानिक अधिकार दिलाउनको निम्ति यो अराजनीतिक संगठन पिक्साको गठन भएको र यसमा चाहिँ विशेष गरी संविधानको धारा 244(1) अर्थात् यो भूभाग चाहिँ पार्सियली सेक्लुडेड एरिया, जब ब्रिटिशकालीन भारत 19 गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 मा चाहिँ यसलाई चाहिँ पार्सियली सेक्लुडेड एरिया भनेर ब्रिटिशले जब हाम्रो संविधान लागू भयो त्यस्ता पार्सियली सेक्लुडेड एरियालाई चाहिँ पाँचौं अनुसूची अन्तर्गत राखिएको थियो है। अनि यो यहाँ भारतको संविधान लागू भइसकेपछि चाहिँ यहाँनिर छुट्टै प्रशासनिक व्यवस्थाको धेरै कुराहरू भयो यहाँनिर है। र जब पश्चिम बङ्गाल प्रान्त गठन हुँदाखेरि दार्जिलिङ जिल्लालाई चाहिँ एब्जर्ब एरिया एक्ट ल 1954 अन्तर्गत पश्चिम बङ्गाल राज्यमा समावेश गरिएको है। अनि त्यो समावेश गरेपछि चाहिँ 1954 1954 मा अनि यो कानुनी प्रक्रिया जुन चाहिँ छ, अब जो एब्जर्ब एरिया एक्ट ल छ, यसलाई चाहिँ भारतको कानुन मन्त्रालयले है यसलाई चाहिँ खारेज गर्ने प्रक्रिया चाहिँ जस्टिस शाह कमिसनद्वारा, जस्टिस शाह कमिसन गठन गरेर चाहिँ यो एरिया, यो एब्जर्ब एरिया एक्ट ललाई चाहिँ खारेज गर्ने प्रक्रिया चाहिँ सुरु गरिसकेको छ। र पिक्साले चाहिँ भारतका राष्ट्रपति लगायत विभिन्न सरकारी निकाय, देशका प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्री, विभिन्न सरकारी निकाय, राज्य सरकार, विभिन्न निकायहरूलाई पत्राचार गरेर यो कुरो अगाडिबाट अवगत गराइसकेको छ। र भोलिको दिनमा यो एब्जर्ब एरिया ल एक्ट 1954 खारेज भएको खण्डमा चाहिँ पिक्साले एउटा रणनीति तयार गरेको छ, के स्टेप लिनुपर्ने अब, किन हामीले धेरै सरकारी निकायहरूलाई हामीले पत्राचार गर्यौं, तर उहाँहरूले हाम्रोबाट हामीले आश्वासन मात्रै पायौं, लिखित हामीले कतिवटा पायौं, तर र पनि यो प्रक्रिया चाहिँ उहाँहरूले जारी गरेको छ। यसोसले गर्दाखेरि हामीले एउटा उक्त कुरालाई चाहिँ सरकारले रोक्ने प्रक्रियालाई चाहिँ खारेज नगरे हामीले एउटा रणनीति पदक्षेप एउटा हामीले अगावै एउटा निर्णय लिइसकेको छौँ।
होइन, लागू भइरहेको कुरोमा पनि कतिवटा कुरो यस्तो छ नि त, लागू भइरहेको कुरो पनि यहाँ त अब एउटा यो के हो भन्दाखेरि बेग्लै प्रशासन चलाउने शासन प्रशासनको कुरोमा त अब यहाँ त पुरानो रीतिरिवाज जस्तो छैन नि त। अहिले अब कतिवटा कुरोमा धेरै सरकारी तौरबाट छलकपट पनि भइरहेको तपाईँहरूको नजर हाम्रो नजरबाट पनि लुकेको छैन।
तपाईँहरूको भनाइ चाहिँ पूर्ण रूपमा पहाडमा पनि इम्प्लिमेन्ट होस् भन्ने कुरा मात्रै हो।
हजुर, फिफ्थ सेड्युल इम्प्लिमेन्ट होस् होइन, फिफ्थ लागु चाहिँ लागिराखेको छ र त्यही फिफ्थ सेड्युलको आधारमा चाहिँ हामीले हाम्रो लक्ष्य चाहिँ हासिल गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले बुझेको हौँ।
बङ्गालमा त लागिरहेछ, पहाडमा पनि लागिरहेछ, तर सही पनि भएको छैन माध्यम भन्ने कुरा।
बुद्ध जयन्तीको दिन राज्यभरि सरकारी बिदा घोषणा गरिदिए बापत मुख्यमन्त्रीप्रति आभार प्रकट गर्दै अल बेंगल बुद्धिस्ट डेभलपमेन्ट कमिटीले थप 15 सूत्रीय माग लिएर आगामी 19 मार्चको दिन सिलगढीमा शान्ति र्यालीको आयोजना गरेको कमिटिका सचिव आकाश लामाले बताएका छन्।
विशेष गरेर डिमान्डहरू रहनेछ। डिमान्डहरू हाम्रो हामी केही बोल्ने छैनौँ, शान्ति रहनेछ। हाम्रो प्ले कार्डहरूले जस्तै अब तपाईँहरूलाई यहाँ जुन चाहिँ दिएको छ डिमान्डहरू यहाँनिर एकछिन, यो डिमान्डहरू जुन छ, यो डिमान्डहरू जस्तो for nomination of 2 members from Hills and Tarais in the West Bengal Minority Commission, immediate formation of Buddhist Development Board for protection of Buddhist culture, education and culture. Central government must ensure administrative board at Buddha Gaya to the Buddhist. Ensure regular running of trains को पनि छ हाम्रोमा to pilgrimage to Buddha Gaya. Representative of Darjeeling, Dooars, Tarai must be deputed at HRD Ministry. अब representative must be nominated in National Minority Commission. हाम्रो यहाँ यो भेगबाट नर्थ बेङ्गलबाट विशेष गरेर नर्थ इस्टबाट चाहिँ रिप्रेजेन्टेसन नेसनल माइनोरिटी कमिसन हुनुपर्छ भन्दै we also demand Pali language and Tibetan language to be included in North Bengal युनिभर्सिटीको सिलेबसमा। त्यसै गरेर railway lines must be expanded from Gaya to Bodh Gaya stationery. Gautam Buddha Express must be connected to different metro cities. Preservation of Buddhist universities जस्तो नालन्दा युनिभर्सिटी भयो, Dantapuri, Vikramshila museums must be ensured. Preservation and renovation of ancient caves must be ensured. Different government institutions, main highways must be named after Dr. Bhimrao Ambedkar. यस्तै गरेर हामी यो डिमान्डहरू हाम्रोमा हामीले गर्दैछौँ। अनि साथै यो मेसेज दिन चाहन्छौँ कि हामी बुद्धिस्टहरू हौँ। हामीले कहिले पनि पहिला हामीले कहिले पनि डिमान्ड गरेको थिएनौँ, तर हामीले डिमान्ड चाहिँ गरेको थियौँ होला एक एक संस्थाबाट, इन्डिभिजुअल संस्थाबाट गरेको, तर हामी बुद्धिस्टहरू चाहिँ एक भएर हामी त्यो दिन चाहन्छौँ कि हाम्रो डिमान्ड पनि सरकारले सुनिदियोस् भन्ने हामी 19 मार्चले हामी यो हामीले यो 14-15वटा जुन डिमान्ड छ, 15वटा डिमान्ड छ, यो 15वटा डिमान्डलाई हामीले अलिक साइडमा राखेर मात्रै हामीले अल बेङ्गल बुद्धिस्ट डेभलपमेन्ट कमिटीले हामीले कोसिस गऱ्यौँ कि first of all we have to be united. First of all हामी एक हुनुपर्छ, हामी जात जातमा नटुक्रेर एक भएर हामी बुद्धिस्ट एक हुनुपर्छ भनेर एउटा पहल गरेको अल बेङ्गल बुद्धिस्ट डेभलपमेन्ट कमिटीले।
यसरी नै उक्त दिन सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई उपस्थित भइदिने कमिटिका उपसभापति सोनाम टी भोटियाले अपील गरेका छन्।
साथसाथै आगामी 19 मार्चको दिन सबैजनाले आफ्नो भक्तहरूलाई लिएर जम्मा भइदिने सिलगढीमा बिहान 10 बजीदेखि हाम्रो प्रोसेसन सुरु हुनेछ र विशेष गरिकन जतिजना पनि जान्छन् उहाँहरूको कार पार्किङको लागि एउटा दार्जिलिङ मोडमा छ, एउटा गान्धी मैदान र अर्को चाहिँ मङ्गलमाइतीमा, र त्यहाँ तपाईँहरूले आफ्नो गाडी राखिहेरिकन तपाईँहरूले हाम्रो प्रोसेसनमा जोइन गरिदिनुहोस् भनिकन निवेदन गर्न माग्छु। र अब कालिम्पोङ भेगको मात्रै होइन, हाम्रो अलगढा, पेदोङ, साक्योङ, यो गोरुबथानदेखि कफेर इत्यादि टिस्टा, 7 माइल जति पनि वरिपरि दलपचन, पागाङ जति पनि गुम्बाहरू छ सबैलाई हामीले निम्तो दिएका छौँ र हामीले एसुरेन्स पनि पाएका छौँ। उहाँहरू सबै गाडी गाडीमा आउनु, 2 गाडी 3 गाडी गरेर प्रत्येक ठाउँबाट आउने भएका छन् र उहाँहरू सबैलाई अगावै हार्दिक बधाई र धन्यवाद टक्राउँदै हामी 19 तारिकको दिन तब सिलगढी दार्जिलिङ मोडमा हामी भेट्ने तपाईँहरूलाई यहाँबाट आह्वान गर्दछौँ। धन्यवाद।
विभिन्न दन्त्यकथा, परिकथा, स्वैरकल्पना साथै ऐतिहासिक तथ्यहरूलाई जोहो गरेर ती कुराहरूको संरक्षण गर्ने उद्देश्यले लेखिएको अरुण आचार्यको Tales from East of Singalila नामक कृति प्रकाशमा आएको छ भने उक्त कृतिको आवश्यकता अनि लेखनीमाथि कृतिकार अरुण आचार्यले यसरी बताएका छन्।
म अरुण आचार्य, मैले यो एउटा किताब लेखेको छु, यसको नाम Tales from East of Singalila. यो स्टोरी चाहिँ हाम्रो सिङ्गलिला रिज तल नक्सलबारीदेखि माथि कञ्चनजङ्घासम्म आउँदाखेरि ओन्टु मिरिक त्यो भएर सन्दकपू फालुट भएर आउँछ। त्यसको इस्टभन्दा सिक्किम र दार्जिलिङ डिस्ट्रिक्टको पहिलादेखि कथाहरू म सानो सानो केटाकेटीमा सुनेको कथा, त्यसलाई अलिकति त्यो कथाहरू लेखिरहेको थिएँ र यसमा जम्मा 8वटा कथाहरू यहाँ निकालेको छु मैले। यो मेरो इन्टेन्सन चाहिँ यहाँ हाम्रो फोकलोर, यहाँको दन्ते कथाको बेसिसमा गरेको, त्यो चाहिँ स्केलेटल मात्रै हो। र यसलाई चाहिँ मैले आफै त्यो जग्गामा घुमिवरिकन नानीहरूले अथवा मान्छेहरूले कसरी सुन्छ, ओरल कसरी सुन्छ, त्यसमा एकदम सिम्पल इन्ट्रेस्टिङ पाराले, आजकल मान्छेले किताब पढ्दैन भने इन्ट्रेस्टिङ पाराले यो किताब लेखेको छु मैले। र यो किताबहरूमा यहाँनिर स्टोरिज अबाउट यो कथाहरू छ। Stories about kings, giants, flying horses, ordinary human beings, gods, fiends, tools, monsters, birds, strange tales. अब यहाँ भने जस्तो हामी इमेजिन गरेको भन्दा अगाडि जस्तो मयल क्याङ भन्छ लेप्चाहरूको, अन्त भुटिया लेप्चा, यो सब यति साह्रो मिक्स भइरहेको छ। यहाँको एकदम ओरिजिनल यहीँको हाम्रो सिङ्गलिला ट्याङ्क भनेको जस्तो टिबेटतिर नर्थबाट आएको पनि छ, भुटानबाट पनि छ, नेपालबाट यहीँ उब्जेको पनि छ, कतिवटा मिक्सअप पनि भइरहेको छ। यो चाहिँ हाम्रो यहाँको दार्जिलिङ र सिक्किमको एकदम यहाँको ओरिजिनल स्टोरिज हो। यो मैले अमेरिकामा अस्ति 6 महिना बस्टनमा बस्दाखेरि उहाँ लेखेको थिएँ, अन्त ई बुकमा एमाजोनबाट अमेरिकामा पनि भइरहेको छ। यो हार्ड कभर पब्लिस गर्दाखेरि Story Mirror Infotech Private Limited मुम्बईबाट publish भएको थियो। मुम्बई युनिभर्सिटीमा लन्च भयो अस्ति 21 तारिक जनवरीमा।
यसका साथै उक्त कृति पढेपछि कृतिको विषय, क्षेत्र, महत्व आदिमाथि DNA senior journalist Rohit Gandhi अनि सन्त अगस्टिनकी शिक्षिका सोनाम डोल्मा पोत्सोरेले यसरी प्रतिक्रिया दिएका छन्।
So, I've been seeing Arun write this book for many years now. He's been working on this book. And I kind of went through the earlier readings of the book as well as he was writing it. I found it an extremely good idea to talk about the myths and the stories of the region and just to bring them back to life for the children and the next generations alive. So when I looked at the quality of writing that he'd done and the simplistic writing that he had implemented to kind of explain to a normal layman, it wasn't some high-flying language written. He'd written it in terms so that regular people could read it and understand the stories of the region and why there are certain stories that have come about. I got very interested in the book. Since then, I have read the book a few times and I've seen there are multiple chapters which describe what happens in different areas. What this has the capability of is, becoming another big, the Singalila Hills becoming another very, cornerstone of the local history, replacing Shangri-La in some ways, because this is the region of Singalila and that is what people need to recognize. And just the value and understanding what you have in your region and being able to, work on it again and, bring the pride to the mountains here of the Singalila is a very, very important one. And I hope people will, read these tales.
यस्तो टाइममा हो कि जहाँ हाम्रो नानीहरूले बेसी किताबहरू पढ्दैन, यो चाहिँ it's a very interesting book of adventures, of fairy tales. It's very apt for the adult readership as well as for children, say high school children. And even I was like enthralled going through some of his stories because हामी सानो बच्चाहरू हुँदाखेरि हामीलाई कतिवटा कथाहरू भन्थ्यो, तर अब भुलिन्छ कतिवटा कुरा। तर सर मिस्टर आचार्यले चाहिँ यति साह्रो डिटेलमा सबै याद गर्नुभएको रहेछ। अब he's taken his sources from Lepcha folk tales, from Tibet, yes, Tibetan stories.
Tibetan Nepalese.
अन्त यसमा चाहिँ धेरै मोरल्सहरू पनि छ, बच्चाहरूलाई भ्याल्युजहरू पनि सिकाउनु सकिन्छ।
जनआन्दोलन पार्टीको तत्परतामा आज वार्ड नम्बर 8 तिरपाई भेकमा सफाई गरिएको छ।
जनआन्दोलन पार्टीको तत्परतामा आज यहाँको तिरपाई क्षेत्रका वार्ड नम्बर 8 मा नाली सफाई अभियान सुरु गरिएको छ। उक्त अभियान विशेष वर्तमान समयका युवा वर्गहरू कुलतमा लागेर आफ्नो भविष्य बिगारिरहेका छन् भने उक्त युवा युवतीहरूको सही मार्गदर्शन हेतु यस्ता सामाजिक कार्यले विशेष मार्गदर्शन गर्छ भनी क्षेत्रवासी बुद्ध दास गुरुङले बताउँदै उक्त क्षेत्रको नाली हालसम्म कुनै पार्टी संस्था साथै सम्बन्धित विभाग पक्षबाट सफा नगरिएको खण्डमा क्षेत्रवासी स्वयं सफाईलाई लिएर अग्रसर भएको उनले बताएका छन्।
र विशेष गरी हामीले यस गाउँका युवा युवतीहरूलाई मध्यनजर राखेर चाहिँ बिग्रिएर नजाओस्, नासिएर नजाओस् भनेर र सही मार्गदर्शनको लागि चाहिँ एउटा पछि भविष्यसम्मको लागि एउटा सोच राखेका छौँ र यिनीहरूलाई एउटा बृहत रूपमा हामीले एउटा सङ्घ खोलेर चाहिँ यिनीहरूलाई भविष्यमा धेरै राम्रो राम्रो सामाजिक कार्यहरू गर्न लगाउनको लागि चाहिँ आज चाहिँ हामीले सर्वप्रथम यो बर्खा आउन अगाडि चाहिँ यो नालीहरू एकदमै ब्लक भएर पुरै पानी जाम भएर यो एकदमै सडकमा बग्छ र यसले गर्दा धेरै मान्छेलाई हिँड्नु पनि असुविधा छ। यसैले गर्दा हामीले युवा भाइहरूलाई समेटेर चाहिँ यही कार्य सामाजिक कार्य गरौँ भनेर चाहिँ आज चाहिँ हामीले यो नाली सफाइबाट चाहिँ थाल्ने गरेका हौँ। भविष्यमा चाहिँ हामीले यसलाई नै बृहत रूपमा नै अब लगेर चाहिँ सामाजिक कार्य गर्ने चाहिँ हामीले सोच राखेका छौँ।